नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा 70% प्राविधिक धारको र 30% साधारण शिक्षातर्फ लैजानुपर्छ भन्ने सरकारी नीति छ। त्यसैले त विद्यालय तहमा कक्षा 9देखि 12सम्म प्राविधिक धारका कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। तर सम्भाव्यता अध्ययन बिना नै सञ्चालन गरिएको यस्तो कार्यक्रमको प्रभावकारितामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। अर्कोतर्फ के सरकारी के निजी सबै शिक्षालयहरूमा पूर्वाधारमा कमी, उपकरण तथा ल्याब नभएको र शिक्षक अभावका कारण विद्यार्थी गलत ठाउँमा आएको अनुभूति गर्छन्। त्यति मात्र होइन, जथाभावी बाँडिएको सम्बन्धनका कारण निजी शिक्षालयहरूमा समेत विद्यार्थीको अभाव देखिएको छ। किन नेपालको प्राविधिक शिक्षामा समस्या देखियो? निजी शिक्षालयहरूमा समेत विद्यार्थीको अभाव किन? भएका विद्यार्थीको अनुत्तीर्ण दर समेत कम छ, उत्तीर्ण दर समेत कम छ, किन यस्तो भयो? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ Forum for Health and Technical साइन्सका महासचिव निर्मल सापकोटासँग। सापकोटा सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
पहिला म सुरुवात गरौँ। तपाईँहरूकोले करिब एक वर्ष अगाडि शिक्षा मन्त्रीलाई आफ्नो संस्थाको साँचो बुझाउनु भएको थियो।
हजुर,
त्यो साँचो के फिर्ता पाउनुभयो?
होइन, साँचो हामीले फिर्ता पाएनौँ र त्यो इन्डिकेटिभ रूपमा राज्यभित्र अब यो परिस्थितिमा प्राविधिक शिक्षाका यी कार्यक्रमहरू गुणस्तरीय ढङ्गले सञ्चालन गर्ने अवस्था रहेन भनेर हामीले चाहिँ एउटा राज्यको शिक्षा मन्त्रालयको मुख्य भनौँ न शिक्षा हेर्ने मुख्य निकायलाई एउटा सुसूचित गर्ने हिसाबले अथवा चाहिँ व्यङ्ग्यात्मक हिसाबले त्यो चाहिँ साँचो हामीले बुझाएका थियौँ र त्यो साँचो राज्यले कहाँ राख्यो के गर्यो हामीलाई थाहा छैन र त्यो विषयमा फर्दर कहीँ कतै छलफल पनि छैन। अहिले त हामी एकदम संस्थाहरू बन्दै ती जुन संस्थाहरूको साँचो हामीले शिक्षा मन्त्रीज्यूलाई बुझाइयो ती संस्थाहरू अहिले पनि बन्दै अवस्थामा छन्,
भनेपछि मन्त्रीज्यूलाई बुझाएपछि झन् बन्द भयो।
बन्द भयो।
किन बुझाउनु भयो त? त्यस्तो किन बुझाउनु पर्ने आवश्यकता किन आयो?
त्यति बेला हामीले चाहिँ 2076 यो विषय चाहिँ खास गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन र राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को बिचमा चाहिँ कार्यान्वयनको क्रममा केही तारतम्य नमिलेको कारणले स्नातक तह युनिभर्सिटी लेभलको एजुकेसनलाई गाइड गर्न बनेको कानुनलाई स्कुल लेभलको एजुकेसनमा पनि लगाइएको कारणले गर्दाखेरि त्यो शिक्षण संस्थाहरू देशभरका त्यति बेलाको कन्टेक्स्टमा 73 हो, अहिले चाहिँ त्यो सङ्ख्या क्रमशः घट्दै घट्दै आएको छ। ती संस्थाहरू आफ्नो 100 शय्याको अस्पताल 40 जना पिसिएल नर्सिङका विद्यार्थी पढाउनका लागि 100 शय्याको आफ्नो अस्पताल बनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो, जुन व्यवहारिक हिसाबले सम्भव छैन। 40 सिट पढाउनका लागि नर्सिङ कलेज खोलेको शिक्षण संस्था सञ्चालकले 100 शय्याको आफ्नो निजी अस्पताल सञ्चालन गर्ने ल्याकत राख्दैन, त्यो सक्दैन, त्यो सम्भव छैन, त्यो व्यवहारिक छैन। त्यसकारण त्यो चिज ती शिक्षण संस्थाहरू बन्द भए। ती साँचाहरू अहिले पनि थन्केकै छन्, चाबी लगाएकै छन्, गेट बन्द छ।
त्यसो भने यो पटक पटक नेपालको प्राविधिक शिक्षामा किन समस्या देखिन्छ? चाहे तपाईँहरूको विषयमा होस्, यो स्वास्थ्यको विषयमा होस्, चाहे अरू विषयमा सधैँ प्रश्न उठिरहेको छ, यो किन होला?
यसमा चाहिँ असाध्यै राम्रो सन्दर्भ ल्याउनु भयो। हामीले चाहिँ शिक्षामा परिवर्तनका कुराहरू गर्दै गर्दै जाँदा जहिले पनि के भयो भने प्राविधिक शिक्षा आफैमा लगानीको हिसाबले महँगो क्षेत्र हो। प्राविधिक शिक्षा भन्ने बित्तिकै नलेज, हामीले ज्ञानलाई सिपसँग जोड्नु पर्यो, सिपलाई बजार र उत्पादनसँग जोड्नु पर्यो, अनि त्यो उत्पादन र बजारलाई जीविकासँग जोड्नु पर्यो। त्यसकारण प्राविधिक शिक्षा भन्ने बित्तिकै त्यहाँ इन्स्ट्रक्टर शिक्षकहरूको कुरा, प्रयोगात्मक अभ्यासका लागि उपयुक्त ल्याबका कुराहरू, बजारसँगको चाहिँ सम्बन्धका कुराहरू, धेरै कुराहरू त्यहाँ आउँछन्। त्यसकारण प्राविधिक शिक्षामा लगानी धेरै छ। तर राज्यले के भयो भने लगानी धेरै भएको क्षेत्रको हिसाबले शिक्षालाई, स्कुल लेभलको शिक्षालाई चाहिँ व्यवस्थित गर्ने क्रममा SSRP भनेर धेरै कार्यक्रमहरू आए, तर ती सबै कार्यक्रमहरूको सन्दर्भमा प्राविधिक शिक्षालाई कसैले छोएन। किनकि
भनेपछि प्राविधिक शिक्षा ओझेलमा पर्यो।
प्राविधिक शिक्षा ओझेलमा पर्यो, प्राविधिक शिक्षा महँगो छ, यसमा हामीले केही पनि गर्न सकिन्न भन्ने हिसाबले प्राविधिक शिक्षालाई राज्यले भाषणमा प्राथमिकतामा राख्दै गयो, तर व्यवहारमा प्राविधिक शिक्षालाई उन्नयन गर्ने किसिमका योजनाहरू राज्यले बनाउन सकेन। र राज्यले आज पनि म दुःखका साथ भन्नुपर्छ, राज्यको प्राथमिकतामा प्राविधिक शिक्षा आज पनि छैन।
प्राथमिकतामा छैन भन्नुहुन्छ, तर चाहिँ भर्ना क्षमता सिटिबिटी अन्तर्गतका प्राविधिक विद्यालय शिक्षालयहरू, चाहे ती आङ्गिक हुन्, साझेदारी हुन्, चाहे सामुदायिक हुन् अथवा निजी हुन्, ती सबैमा भर्नाको क्षमता 75-76मा करिब 62,000 थियो। गत वर्ष यो 87,000 भयो, करिब 25,000ले बढ्यो। राज्यले लगानी नगरेर भए त बढ्दैन थियो होला नि त,
राज्यले लगानी गरेको एकदम राज्यले लगानी गरेको हो, गरेको छ, प्राथमिकता पनि दिएको छ, तर नीतिगत रूपमा राज्यले जुन नीति लिन पर्थ्यो नीति सही किसिमको भएन जस्तो लाग्छ।
प्राथमिकता पनि दिएको हो
जस्तै उदाहरणका लागि मानौँ एउटा सामुदायिक स्कुल जहाँ 10 कक्षासम्म बच्चाहरू पढिराखेका छन्, त्यहाँ कुनै एउटा मानौँ इन्जिनियरिङ अथवा एग्रिकल्चरको एउटा कार्यक्रम त्यहाँ थपियो, राज्यले थप्यो, र एउटा गाउँपालिका अथवा एउटा नगरपालिकाभित्रको दुईटा तिनवटा वार्ड क्याचमेन्ट एरिया भएको एउटा सामुदायिक स्कुलले त्यो टेक्निकल एजुकेसनका लागि विद्यार्थीको लागि जुन क्याचमेन्ट एरिया चाहिने हो त्यो कुनै हालतमा पनि पुरा गर्न सक्दैन। तपाईँ इमेजिन गर्नुहोस् न, एउटा गाउँपालिकाभित्रका सबै विद्यार्थीले एग्रिकल्चरै पढ्ने हो र?
होइन। त्यही भएर त अहिले चाहिँ सरकारले, शिक्षा मन्त्रालयले गठन गरेको एउटा कमिटीले के भन्यो हो भन्दा 9 र 10मा प्राविधिक शिक्षा जुन पढाइन्छ टेक्स कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूमा, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने प्रतिवेदन दिइसक्यो। त्यो विषयमा छलफल आइसक्यो। तर मैले यहाँ जोड्न खोजेँ, तपाईँले लगानी धेरै चाहिन्छ भन्दैमा फेरि यहाँ एउटा अर्को प्रश्न छ। निजी शिक्षालयहरूले बढी शुल्क उठाए असुल गरे भन्छन्, त्यसमा गुणस्तर दिन सकेनन् भन्ने आरोप पनि त छ नि, होइन?
होइन, आरोप छ, त्यो आरोप चाहिँ यो हल्ला हो। निजी शिक्षालय अहिले प्राविधिक शिक्षाको सन्दर्भमा जति पनि निजी शिक्षालयहरू छन्, निजी शिक्षालयहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मापदण्डभित्र सञ्चालित छन्। हरेक निजी शिक्षालयहरूको निजी शिक्षालय र यो सामुदायिक शिक्षालय, पार्टनरसिपका शिक्षालय, सबै शिक्षालयहरूलाई हेर्ने राज्यका सिटिबिटीका छुट्टा छुट्टै निकाय छन्। हेर्नुहोस्, जस्तै निजी शिक्षालयलाई स्तर निर्धारण महाशाखाले हेर्छ, सामुदायिक स्कुललाई टेक्स महाशाखाले हेर्छ, यो पार्टनरसिपको साझेदारीवाला शिक्षालयहरूलाई पोलिटेक्निकले हेर्छ।
साझेदारी,
मैले यहाँ जोड्न खोजेको विषय के हो भने, होइन, हो सिटिबिटी अन्तर्गत हुन्, हाम्रो भनाइ नै यही हो, क्वालिटीको हिसाबले हेर्दा, मापदण्डको हिसाबले हेर्दा, इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्दा, लगानीको हिसाबले, शिक्षकहरूको एभाइलेबिलिटीको हिसाबले, ल्याबहरूको एभाइलेबिलिटीको हिसाबले, सबै हिसाबले मैले प्राइभेट सेक्टर प्रतिनिधित्व गर्छु, हाम्रा शिक्षण संस्थाहरू अब्बल छन्, अब्बल छन्।
तर ती सबै त सिटिबिटी अन्तर्गत हो नि त।
हामीले त्यो गुणस्तरमा अब गुणस्तरको हिसाबले हामी पर्फेक्ट छौँ, हामी अल्टिमेट छौँ भन्ने भनाइ होइन कि, तर हामी आजको अवस्थामा एडेक्वेट छौँ।
तर त्यति भन्दा भन्दै नर्सिङ कार्यक्रम तपाईँहरूले चलाउनु भएको छ, चलाउँदाखेरि अस्पतालमा चाहिँ प्र्याक्टिकल गराउन, व्यावहारिक ज्ञान दिनको लागि तपाईँहरू चाहिँ अन्य अस्पतालमा लैजानुहुन्छ बसमा हालेर, हो। त्यो विद्यार्थीले 25 जना विद्यार्थीले कसरी त्यहाँ सिक्छ? त्यो नर्सिङकै एक्जाम्पल दिँदाखेरि हो, त्यो चाहिँ गुणस्तरमा प्रश्न उठ्यो।
होइन, यस्तो छ, हो, एकदम एकदम त्यो हो
त्यही भएर त 100 शैय्याको अस्पताल आफ्नै चाहिन्छ है, त्यो भयो भने उनीहरूले काम गर्छन्, सिक्छन् भन्ने विषय उठेको त त्यो कारण हो नि त।
हो, यो चाहिँ आम रूपमा यो फैलाइयो, हजुरहरूको बुझाइ यस्तै गरी समाजको बुझाइ पनि यही छ। तर वास्तविकता के हो भने, जस्तै हाम्रो राज्यको नीतिगत दुविधा आज पनि यो हामीले स्वास्थ्य बिमाका कुरा गर्छौँ होइन, कर्मचारीका सामाजिक सुरक्षाका कुरा गर्छौँ। यी सबै कुराहरूले बिरामी हामी सरकारी अस्पतालतर्फ केन्द्रित गरिरहेछौँ, सरकारी अस्पतालतर्फ केन्द्रित गरिरहेछौँ र सिट यो बेड सङ्ख्या चाहिँ प्राइभेट, अब भनौँ नर्सिङका 120वटा कलेज छन् भने 120वटा 100 बेडका अस्पताल आफ्नै बनाऊ भनिरहेछौँ। भनेपछि विद्यार्थीहरूले सिक्ने त अस्पतालका बेड घर कोठाहरूमा होइन नि त, विद्यार्थीहरूले सिक्ने त बिरामी जहाँ छन् त्यहाँ हो नि। त्यसकारण यो नीतिमै समस्या के आयो भने बिरामी एकतिर छन्, सिक्ने अवसर एकतिर छ र 25जना 40जना विद्यार्थी एकैपटक हस्पिटलमा त एउटा हस्पिटलमा 15-20वटा डिपार्टमेन्ट हुन्छन्। त्यो 15-20वटा डिपार्टमेन्टमा एकजना दुईजना विद्यार्थी बस्ने हो, मर्निङ इभिनिङ नाइट ड्युटी हुन्छ।
त्यो
त्यो हिसाबले म
एउटा हस्पिटलमा फेरि तपाईँहरू जस्तो एकजनाको मात्रै जाने होइन नि त, 5-7 वटाले सम्झौता गरेका हुन्छन्, 5-7 जनाको सबै जाँदाखेरि त के सिक्छ त्यो विद्यार्थीले भन्ने।
होइन होइन होइन, यो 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 भ्रमलाई चिर्न जरुरी छ। नेपालको यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको वर्तमान व्यवस्था, कानुनी व्यवस्थालाई हेर्नुहोस् र यो देशका कुनै पनि शिक्षण संस्थाहरू 50 बेड एउटा शिक्षण संस्था, 100 बेड दुईटा शिक्षण संस्था भनेर नर्सिङ बाहेक अरूमा छ होइन, नर्सिङ बाहेक अरूमा हिजोसम्म त नर्सिङमा पनि त्यही थियो। एउटा अस्पतालबाट बढीमा दुईटा मात्रै शिक्षण संस्थाले चाहिँ अनुमति लिन पाउने व्यवस्था छ। सरले भन्नुभयो जस्तो सिनारियो देखिएको कहाँ हो भने यो रियालिटी फरक हो। जस्तै उदाहरणका लागि मैले भने काठमाडौँमा म्याटर्निटी नर्सिङ विद्यार्थीहरूले सिक्न पर्ने म्याटर्निटीको स्किल र म्याटर्निटीको स्किलको हिसाबले काठमाडौँमा म्याटर्निटीका केस सबभन्दा बढी कहाँ हुन्छन्? प्रसुति गृहमा, स्वाभाविक छ। अरू कुनै अस्पतालमा, अरू कुनै प्राइभेट अस्पतालमा चाहिँ 2 महिना ड्युटी गर्दाखेरि विद्यार्थीले ह्यान्डल गर्न पाउने केसको सङ्ख्या र म्याटर्निटी अस्पतालमा एक हप्ता ड्युटी गर्दा पाउने केस ह्यान्डल गर्न पाउने प्रोभाबिलिटी अझै प्रसुति गृहमा बढी छ। त्यसकारण यो 100 शय्याको आफ्नो अस्पतालको प्र्याक्टिस गर्ने एरियाभन्दा बाहेक विशेषज्ञताको कुरो जस्तै maternity service, mental health service, ENT service, paediatric service, यस्ता विशेषज्ञ सेवाका लागि चाहिँ के हो भने विशेषज्ञ सेवाका लागि मात्रै यस्ता किसिमका विशेषज्ञ अस्पतालहरूमा 4, 5, 6, 7 वटा कलेजहरूले रुटिन मिलाएर लिएर जाने गरेको प्र्याक्टिस हो।
ठिक छ। अब यो त स्वास्थ्य प्राविधिकको कुराकानी आयो, स्वास्थ्य प्राविधिक शिक्षाको कुराकानी गरौँ।
हजुर,
तर प्राविधिक शिक्षामा हामीले अघि भन्यौँ, मैले प्रश्न सोधेँ शिक्षामा समस्या देखिएको रहेछ छ किन होला भनेर। भर्ना दरै करिब 40% छ, किन? प्राविधिक शिक्षालाई जोड दिन्छौँ राज्यले भनेको छ, तर पनि भर्ना दर करिब 40% छ, उत्तीर्ण दर पनि करिब 25%को हाराहारी छ, किन यस्तो?
यसमा दुईटा कुरा छन्। जस्तै म पहिला भर्ना दरमा गएँ। हामीले प्राविधिक शिक्षालाई प्राथमिकता दिने नाउँमा प्राविधिक शिक्षा 70% विद्यार्थीको पहुँचमा पुर्याउँ भन्ने नाउँमा गाउँ गाउँमा प्राविधिक शिक्षालयहरू पुर्यायौँ, प्राविधिक शिक्षा पुर्याउन सकेनौँ। हरेक गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षालय पुर्याइयो, तर ती शिक्षालय कस्ता पुर्याइयो भने ल्याब पनि नभएका शिक्षालय, टिचरहरू पनि नभएका शिक्षालय पुर्याइयो। शिक्षालयको सङ्ख्या ह्वात्तै बढ्यो, तर एसईई दिने ग्रेजुएटको सङ्ख्या त ह्वात्तै बढ्दैन। त्यही 5 लाखजना विद्यार्थी, त्यो मध्ये 50% पास भए, 50% पास भएका विद्यार्थी सबैतिर बाँडेर जाने हो। त्यसकारण यो राज्यको नीतिको कारणले शिक्षालयका संस्थाहरू, शिक्षालयको सङ्ख्या बढ्यो, विद्यार्थी सङ्ख्या बढेन। त्यसले गर्दा भर्ना दर संस्थागत रूपमा कम देखिएको। वास्तवमा विद्यार्थीहरूको भर्ना
सिटिबिटीमा पहिला जति विद्यार्थी थिए अहिले पनि त्यति नै छन्।
छन्।
भनेपछि चाहिँ 87,000को क्षमतामध्ये कति भर्ना हुन्छन् त?
होइन, 87,000को यो वर्षको तपाईँ अब यो भर्ना दरको हिसाबले विषयगत हिसाबमा फरक छ।
यो वर्ष कति भर्ना भए?
जस्तै स्वास्थ्यका टोटलमा हेर्दा भर्ना दर अहिले चाहिँ लगभग 50%मा मात्रै छ।
होइन, टोटलमा भनौँ न। त विषयगत रूपमा त यहाँ चाहिँ तथ्याङ्क छँदैछ, जस्तै चाहिँ कलिनेरी आर्ट्समा जम्मा 8% विद्यार्थी मात्रै उसको क्षमताभन्दा जम्मा 8% भर्ना भएका छन्। कम्प्युटर इन्जिनियरिङ सबैभन्दा चाहिएको विषय, त्यसमा पनि जम्मा 51% भर्ना भएका छन् सूचना प्रविधिको हैसियतमा हेर्ने हो भने। तर यो प्राविधिक स्वास्थ्यतर्फ हेर्ने हो भने नर्सिङ, अनि पछि चाहिँ मेकाट्रोनिक्स इन्जिनियरिङ, सामान्य चिकित्सा एचएतर्फ चाहिँ 100% भर्ना दर छ।
यस्तो यो 2080सम्मको 100% छ। अब हजुर 2081मा आउनुभयो भने त्यो हेल्थ असिस्टेन्टमा पनि 100% हुनेवाला छैन।
किन भन्दा एचए चाहिँ पढ्न चाहिँ बन्द गरेको छ सरकारले, होइन त?
किन? होइन, एचए के भयो भने चिकित्सा शिक्षा ऐन अनुसार सिएमए कार्यक्रम बन्द भयो।
बन्द भयो हो।
सिएमए कार्यक्रम स्तरोन्नति भएर देशमा 60वटा एचएका कार्यक्रम थपिए। 60वटा एचएका कार्यक्रम थपिए भनेपछि 2400 सिट गत वर्ष थपियो र त्यो 2400 सिट कलेजमा थपिँदा 2400 जना विद्यार्थीमा इन्ट्रेस्ट थपिन्छ भन्ने छैन क्या, सिट सङ्ख्या वात वात बढ्यो भनेको हामीले आवश्यकता अनुसार त्यो म्यापिङ गर्न सकिएन, कहाँ कति संस्था आवश्यक हो, कुन विषयको कति संस्था आवश्यक हो भन्ने कुरा नीतिगत हिसाबमा स्पष्ट गर्न सकिएन।
थपिए।
अनि एडहक बेसिसमा गर्दै गर्दै जाँदाखेरि विद्यार्थीको इन्ट्रेस्ट भएको संस्था, जस्तै नर्सिङमा विद्यार्थी 20,000 छन्, हामीसँग सिट 2,000 छ, त्यो 100 बेडको अस्पतालको आवश्यकताको कारणले नर्सिङमा होइन। एचएमा हेऱ्यो भने एचएमा विद्यार्थी चाहिँ 7,000 छन्, 7,000 छन् भने डिमान्ड चाहिँ अर्को विद्यार्थीको सिटको सङ्ख्या 7,000 भन्दा बढी छ। भनेपछि के भयो भने जहाँ आवश्यकता छ त्यहाँ शिक्षालय छैन, कार्यक्रम छैन।
त्यो किन भएको रहेछ त? यो सरकारले, राज्यले चाहिँ नीति नबनाएरै हो कि? तपाईँहरू त लबिङ गर्नु भएको छ, संस्थागत रूपमा लाग्नु भएको छ, तपाईँहरूले किन भन्न सक्नुहुन्न यो सिटिभिटीलाई?
होइन, यस्तो भयो। अनि यस्तो भयो, एउटा हामीले भनिराखेका छौँ, सिटिभिटी शिक्षा मन्त्रालय सबैतिर भनिराखेका छौँ, तर के हो भने प्राविधिक शिक्षाको सन्दर्भमा राज्यले ठ्याक्कै यो बाटो लिने भनेर अब निर्णायक बेला आएको छ। अघि हजुरले सन्दर्भ उठाउनुभयो, प्राविधिक शिक्षामा राज्यले फोकस नदिएको होइन, दिन खोजेको छ। कोही 9 वा 9देखि 12सम्म प्राविधिक शिक्षा बनाएको छ, प्राइभेट सेक्टरमा पनि प्राविधिक शिक्षा छ, टेक्स स्कुल छन्, सबैतिर छ। तर यो सबैतिर ट्रायल गर्दा गर्दै बेस्ट के हो त नि भन्ने कुरामा अन्यल छ। र अब हामी त्यो चिजलाई निर्क्योल गर्न सकेनौँ र यही अन्यलताको बिचमा गयो भने प्राविधिक शिक्षाको गुणस्तर झन् खस्केर जाने सिनारियोमा छ।
प्रदेशले पनि ऐन बनाएर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गठन गरेका छन् है, केन्द्रमा छँदैछ, प्रदेशले पनि गरे, कतिको औचित्य देख्नुहुन्छ यसको?
हजुर, यो अहिले सिटिभिटीको सन्दर्भमा हेर्दा अब ऐन कानुनको सन्दर्भले पनि सङ्घमा बनेको कानुनसँग
प्रदेशको
प्रदेशसँग बनेको चाहिँ स्थानीय पालिकासँग बाजिन नपाउने भनिसकेपछि यो तिनवटा कानुन भन्ने चिजले खासै फरक पर्दैन, किनभने सङ्घीयता सङ्घसँगको कानुनसँग प्रदेशको बाजिन मिलेन, प्रदेशसँगको नगरपालिकाको बाजिन मिलेन भनेपछि कानुनी हिसाबले त्यस्तो अरू समस्या हुने परिस्थिति देखिन्न।
स्थानीय
तर के हो भने इन्ट्रेस्ट हरेकको प्राविधिक शिक्षामा छ, तर प्राविधिक शिक्षालाई राज्यले अब यो डिरेक्सन दिने हो है भनेर स्पष्ट दिशानिर्देश गर्न नसकेको अवस्था चाहिँ हो।
के गर्नु पर्यो त त्यसो भने? के गर्नुपर्छ?
अब के हो,
तपाईँको सुझाव चाहिँ के हुन्छ? 1 2 3।
मेरो एकदम यो व्यक्तिगत सुझाव, जस्तै प्राविधिक शिक्षा भनेको एक महँगो शिक्षा हो, यसमा राज्यले लगानी गर्नुपर्छ, लगानी गर्ने वातावरण छ, राज्यले गरिराखेको छ, तर लगानी गलत ठाउँमा भयो। कसरी गलत ठाउँमा हो भने जस्तै मानौँ कोशी प्रदेश, हाम्रा 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा एउटा सिभिल इन्जिनियरिङ प्रोग्रामको हिसाबले 230वटा ठाउँमा बाँडियो। त्यसलाई के गर्न जरुरी छ भने त्यसलाई 7 ठाउँमा ल्याउँ, 7वटा प्रदेशको विशेष ठाउँमा ल्याउँ र एउटा राज्यले चलाएको पोलिटेक्निकल इन्स्टिच्युट भनेको त एउटा पोलिटेक्निकल इन्स्टिच्युटमा 3000, 4000, 5000 जना टेक्निसियन पढ्न सक्ने गरी वातावरण बनाउन, तब न प्रदेशभरिबाट आउँदा एउटा गाउँपालिकाबाट एकजना इन्जिनियर पढ्न विद्यार्थी आउला, एकजना एग्रिकल्चर पढ्न विद्यार्थी आउला, एकजना हेल्थको पढ्न विद्यार्थी आउला, अनि बल्ल त्यो इन्स्टिट्युसनको लागि पनि क्याचमेन्ट एरिया पुग्छ अनि लगानी पनि 100 ठाउँमा छरिएको लगानी एक ठाउँमा गर्दा इन्स्टिट्युसनको क्वालिटी पनि असाध्यै राम्रो आउँछ र विद्यार्थीलाई पढ्ने खर्च राज्यले दिने हो भने त मजाले त्यो अहिले राज्यले ठाउँ ठाउँमा गाउँपालिका पालिकामा शिक्षण संस्था खोल्न लगानी गरेको पैसा त्यो बच्चालाई त्यहीँ दिने हो भने आवासीय सुविधा सहित पढ्न सक्ने वातावरण बन्छ
पैसा होइन, आवासीय सुविधा एउटा त्यो भयो। अर्को
एउटा। दोस्रो कुरा, कुन प्राविधिक शिक्षा भनेको त त्यो भोलि गएर रोजगारीमा जोडिनु पर्यो। यो देशमा कुन विषयका कतिजना हो त नि देशलाई आवश्यक, जति पनि उत्पादन गर्दै जाने हो कि निश्चित कुनै विषयका हो, हरेक विषयमा जनशक्ति प्रक्षेपण योजना चाहियो र त्यति मात्रै जनशक्ति उत्पादन गर्नका लागि शिक्षण संस्था चाहियो।
भनेपछि जनशक्ति प्रक्षेपण योजना चाहियो,
यहाँ जसलाई जति शिक्षण संस्था चाहियो त्यति बाँड्दै जाने, नगरपालिकालाई पनि शिक्षा संस्था चाहिने, हरेक स्कुललाई पनि शिक्षण संस्था चाहिने, हरेक व्यक्तिलाई शिक्षण संस्था चाहिने, अनि शिक्षण संस्था लथालिङ्ग उम्रेको उम्रे हुने, त्यहाँ पढ्ने विद्यार्थी पनि छैन, शिक्षक पनि छैन, अरू संरचना पनि छैन।
अरू पूर्वाधार पनि छैनन्,
त्यसकारण निश्चित मापदण्डको आधारमा निश्चित सङ्ख्या तोकेर शिक्षण संस्थाहरू खोलिने परिस्थिति बन्नपर्छ र देशको आवश्यकता अनुसार प्राविधिक जनशक्ति उत्पादन गरेको जनशक्ति भोलि गएर काम गर्ने ठाउँको निश्चितता हुनुपर्छ, त्यो खालको वातावरण बन्नपर्छ र त्यो राज्यले चाहँदा ठुलो विषय छैन, सकिन्छ।
त्यो सकिन्छ। त्यति गर्दा नि हामी कहाँ प्राविधिक शिक्षाप्रति चाहिँ विद्यार्थीकै आकर्षण छैन, किन होला? किन भन्दा तपाईँको चाहिँ प्राविधिक डिप्लोमा गर्यो त्यो चाहिँ उच्च शिक्षा पढ्न जान पाइँदैन। हुन त तपाईँहरूले भन्नुभएको छ उच्च शिक्षा पढ्न जान पाइन्छ, कतिजना गए, विद्यार्थी किन आकर्षित हुन सकेनन् यो पढाइतर्फ?
एकदम असाध्यै सान्दर्भिक कुरा सरले उठाउनुभयो। जस्तै विद्यार्थीको आकर्षण छ, भएको के छ भने हाम्रो बुझाइ, आम बुझाइ, अभिभावकहरूको बुझाइ, इभेन हजुर हाम्रो पनि बुझाइ, हाम्रा पोलिटिसियनहरूको बुझाइ, प्राविधिक शिक्षा भनेको दोस्रो दर्जाको शिक्षा, प्राविधिक शिक्षा भनेको कमजोर स्टुडेन्टहरूले पढ्ने शिक्षा भनेर बुझिएको छ। जबकि दुनियाँको रियालिटी के हो भने प्राविधिक शिक्षा भनेको देश विकास गर्ने शिक्षा नै हो र बेस्ट मान्छेले, राम्रा मान्छे, अब यहाँ ल एसईईमा A+ ल्यायो भने जनरल एजुकेसन पढ्ने, +2 साइन्स पढ्ने, डाक्टर इन्जिनियरतर्फ जाने हो, प्राविधिक शिक्षातर्फ लाग्छ।
होइन, ऊ त डाक्टर इन्जिनियरतर्फ लाग्छ, ऊ पनि प्राविधिक शिक्षातर्फै लाग्छ,
तर यहाँ हाम्रो देशको आवश्यकता के हो भने हामीले एसईई पछि ल इक्जाम्पलको लागि हेल्थ असिस्टेन्ट पढाउँ, 3 वर्षमा उसले हेल्थ असिस्टेन्ट पढेर सक्छ। त्यसपछि उसले हाम्रै देशको कुनै हेल्थ पोस्टमा, कुनै चाहिँ सहरी स्वास्थ्य केन्द्रमा काम गर्छ, 1-2 वर्ष उसले काम गर्छ, अनुभव लिन्छ, सिक्छ, मैले कुन क्षेत्रमा ज्ञान अझ बढाउन आवश्यक छ भन्ने बुझ्छ, अनि त्यसपछि फेरि एमबिबिएस पढ्छ। र यो प्राविधिक धारका विद्यार्थीहरूले पनि जनरल एजुकेसनको ब्याचलर मास्टर्सतर्फ अथवा अरू प्राविधिक शिक्षातर्फ ब्याचलर्स मास्टरतर्फ जान स्पष्ट बाटो छ, उहाँहरूले पढ्न पाउनुहुन्छ। तर यहाँ के भ्रम फैलाइएको छ भने सिटिभिटीका कोर्सहरू टाइममा सकिन्नन्, त्यहाँ पढाइ राम्रो हुन्न, त्यहाँ गुणस्तर छैन, यी यावत चिज यो बजार हल्लाले विद्यार्थीलाई प्राविधिक शिक्षा छनौट गर्ने कुरामा कहीँ कहीँ कतै कतै कन्फ्युजन छ। र जस्तै कोभिड कालको सिनारियो हेर्दाखेरि कहिलेकाहीँ अब 1-1.5 वर्ष विद्यार्थीको जाँचको ढिला भएको परिस्थिति थियो।
ढिला भएकै हो,
तर आज जस्तै समयमै सिटिभिटीको एनुअल क्यालेन्डर बनाएको छ र विगत 3 वर्षदेखि त्यो अक्षरशः पालना भएको छ।
समयमै परीक्षा हुन्छ।
र भनौँ पिसिएल नर्सिङको रिजल्ट 37 दिन, परीक्षा दिएको 37 दिनमा रिजल्ट भएको छ। र ती राम्रा कुराहरू हामी कहाँ बजारमा चर्चामा आउँदैनन्। सारमा के हो भने विद्यार्थीको आकर्षण छ, अभिभावकको बुझाइमा परिवर्तन गर्न जरुरी छ र देश विकास गर्ने, देश निर्माण गर्ने शिक्षा भनेको प्राविधिक शिक्षा हो।
धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ नेपालको प्राविधिक शिक्षामा देखिएका समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा आफ्नो अनुभव साटासाट गर्नुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले Forum for Health and Technical साइन्सका महासचिव निर्मल सापकोटासँग नेपालको प्राविधिक शिक्षाको अवस्थाको बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।